Hello everyone, welcome back to my channel. मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र फेसबुक पेजमा पनि स्वागत छ तपाईलाई है। दुईटैबाट हेर्न पाउन सक्नुहुन्छ। तपाईहरुले फलो गरिराख्नु होला र मेरो च्यानललाई भिजिट गर्नुहोला र फेसबुक पेजमा पनि भिजिट गर्नुहोला। तपाईहरु सबले भिजिट गर्न सक्नुहुन्छ। आज चाहिँ ताप्लेजुङ बजार कस्तो छ तपाईहरुलाई मजाले देखाउने छु, मजाले हिँडेर है। यहाँ चाहिँ अहिले ताप्लेजुङ बजारभित्र है, कोप्चे लाइन भनेर चिनिने ठाउँ हो। सर देख्न सक्नुहुन्छ है। हो हो हो, साउजी नै साउजी भेला आउनु भएछ, उहाँहरू साउजी हुनुहुन्छ। हो, अँधेरो भयो यार। यहाँ पनि कोप्चे लाइनै हो। राजकुमार साउजीको पसलमा आइपुगेका छौँ है। चट्टसँगले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कपडा चाहिएमा मजाले देख्न सक्नुहुन्छ है। सुजहरू छ, कपडाहरू होइन। साउजी पनि आइपुग्नु भयो है। हाम्रो राजकुमार साउजी पनि आइपुग्नु भएको छ। सन्चै हुनुहुन्छ साउजी?
ठिक छ, एकदम ठिक छ।
व्यापार बिजनेस कस्तो छ अहिले?
व्यापार बिजनेस अहिले माथिबाट अलिकति यस्तो भएको छ। अब कुन दिन तल झर्छ होला, अहिले चाहिँ जस्ट यो लेभलमा छ।
ठिक छ, ल हस्। बिक्दैछ, बिक्नु चाहिँ जे हो नि, चल्दैछ पसल?
चलिरहेको छ।
साइडमा देख्न सक्नुहुन्छ दोकानहरू होइन, एकदम मजाले। कति मजाले परेवा उडेको पटङ टङ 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 गर्दै है। बजार हिँड्दै हिँड्दै परिक्रमा गर्दैछु म है। साइडमा दोकानहरू। साउजी सन्चै हुनुहुन्छ? हाम्रो साउजी आनन्द बस्नुभएको छ। आजको भ्लग है। टिट टिट गाडीको आवाज। हाम्रो साउजी कता जानु? अर्को कान्छो साउजी। पुकुली नाम त दामी रहेछ, पुकुली। हेर्नुहोस् साइडमा दोकानहरू है, सरर पुकुली भन्दै बोलाउँछन् नानीलाई। है। खिचिदिउँ ल, खिचौँ, फोटो खिचौँ ल। आयो हाम्रो भाइ पनि आयो है। बाई गरिदिउ ल, बाई गरिदिनु न। हो ज्ञानी ज्ञानी ल। नानीहरू यस्तो चलाक हुन्छ है। कस्मेटिक पसल। ए हाम्रो आमा पनि मजाले आराम गरेर बस्नु रहेछ। साउजी के छ खबर? हाम्रो साउजीमा आनन्द बस्नु रहेछ। अहिले चाहिँ ब्रेन चोक पुग्न आँटेँ है। ब्रेन चोक बजार हो यहाँ चाहिँ, ताप्लेजुङको मेन मुटु भनेर चिनिने ठाउँ पनि यहाँ। रमणीय छ। ओहो, फिल्म हेर्दैछ, सिरियल। आजकल जमानामा सिरियल एकदम फेमस छ होइन। सिरियल भनेपछि भात खानै छोड्छ नि त कतिपयहरू। ए ब्रेन चोकमा बहिनीहरू पनि आउँदैछ पछि पछि, हाँस्दै भाइ बहिनीहरू डेन्जर तरिकाले चाप चाप र चुपचुप भन्दै। ताप्लेजुङको मेन मुटु ब्रेन चोक बजार आइपुग्यो। Hello hello, ए भ्लग बनाउन आएको आज। मेरो बेस्ट फ्रेन्ड आदरणीय दाई हुनुहुन्छ, साथी पनि भन्छु म, दाई पनि भन्छु होइन। उहाँलाई भेट्यो। अब होटलमा जानु पर्यो मासतिर, भेटघाट भइहाल्यो होइन। ताप्लेजुङको मेन बजार चाहिँ मेन चोक चाहिँ यही ठाउँ है। यतापट्टि दोकान छ राम्रोसँगले। मेरो दाइ भइसक्यो है। यहाँ चाहिँ माथिल्लो ब्याङ्क लाइन है, यो चाहिँ पुरानो ब्याङ्क लाइन भनेर चिनिने गर्छ। नेपाल ब्याङ्क लाइन अगाडि हो। नेपाल ब्याङ्क लाइनदेखि हामी क्रस गरेर माथिल्लो गोस लाइन जान्छौँ है। भित्ता साइडमा देख्नुहुन्छ चट्ट पसल। यहाँ चाहिँ हाम्रो दाइ मजाले सागसब्जी रोप्दैछन्, टिप्दैछन् फलफुल खानका लागि। म त चुइँ चुइँ आउँछ यार, म त के पो गरेँ झन्। साइड बत्ती बालिरहेछ। यो चाहिँ अहिले चाहिँ म ठ्याक्कै माथिल्लो गोसाइन पुग्न लागेको छु है। हेर्दै हेर्दै ताप्लेजुङ बजार चाहिँ कस्तो रहेछ भनेर तपाईँहरूलाई देखाउँदैछु। साइडमा सासाना पसलहरू। बिजनेस भनेको यस्तो हुन्छ कि सब्जी सुहाउनेहरूलाई मजाले गरिराख्नु। के भन्छ, ओइ ओइ भन्नु के हो? चट्ट छिर्छौँ हामी। यहाँबाट माथिल्लो ट्याक्सी काउन्टर जाँदैछौँ। हिरो मान्छे अटो लिएर गइहाल्यो। एकजना साथी हिरो थिए, हिरो साथी मजाक गर्ने बानी, अब रमाइलो होइन, साथीभाइमा हिरो भनेर चिनिने गर्छ है। अनि ल, ठ्याक्क अहिले माथिल्लो ट्याक्सी काउन्टर भनेर चिनिने गर्छ यहाँ चाहिँ। गाडी स्ट्यान्ड होइन, एकदम राम्रो छ। ट्याक्सीहरू यहाँ चाहिँ पाथिभरा मन्दिर जाने भक्तजनहरू लिएर जाने गर्छ यो ठाउँदेखि। यो चाहिँ माथिल्लो ट्याक्सी स्ट्यान्ड हो। गाडी बाइक साइड लाउँदै हुनुहुन्छ। भ्लगमा निस्किनु भयो नि, उहाँहरू पनि भ्लगमा निस्कियो भन्दै हुनुहुन्छ। र माथिल्लो साइड है यो चाहिँ। अनि ट्याक्सी, पुरानो ट्याक्सी काउन्टर त पर हो है, पछाडि गाडी रोकिरहेछ। अनि ताप्लेजुङ बजार चाहिँ एकदम राम्रै छ, रमाइलै छ ठाउँ होइन।
वर्कमा छ, वर्कमा।
गर्मीको बेला चाहिँ गर्मी पनि नहुने, चिसो पनि नहुने, तातो पनि नहुने बजार चाहिँ एकदम राम्रो छ। तल तल नदीको छेउतिर चाहिँ ओभरै गर्मी हुन्छ। हाँस्नुहुँदैछ उहाँहरू पनि, के के लाउँदै हुँदो रहेछ। गाडीले हान्छ क्या भनेर डर लाग्यो यार, भुटुटु आउँछ होइन। आज ताप्लेजुङ बजारभित्र भ्लग है कस्तो हुन्छ। माथिल्लो साइड, माथिल्लो चाहिँ नयाँ, ए, कागलाई हान्ने, कागलाई हान्ने, ब्याटले हानिदियो भने। खतरा भएर चाहिँ यार, कागले झन् ब्याटले हानिदियो झ्याम्मै। तल्लो साइड। यो चाहिँ न्यु रोड भनेर चिनिने गर्छ है यो ठाउँ चाहिँ, न्यु रोड। ल, न्यु रोड यस्तो छ।
ताप्लेजुङ बजार मेन मेन ठाउँहरू परिक्रमा गरिसकेँ। अब बाइक। हेलो, न्यु रोडदेखि गोसलाइन, तल्लो गोसलाइन जाने रोड क्रस यहीँ हो। तिनजना चेली पनि आउँदै हुनुहुँदो रहेछ पछि पछि, भिडियोमा देख्नु हो। उहाँहरू कहाँ हिँड्नुभएको I don't know, हाँस्दै हुनुहुन्छ, मिठो हाँस्नुभयो उहाँहरू पनि होइन। अनि के ल्याउनु भयो बिचरा, आमाले के बोक्नु भएको छ हेर्नु न, नसकी नसकी लाँदैछ, बोक्न सकौँ भन्दा नमिल्ने। देख्छ है देख्छ भ्लगमा। गुट्टु टुटु। आउँछ, किन नआउनु, अङ्कलको बोली कहाँ सुन्ने हो त भन्नु नमिल्ने होइन छोरीहरूलाई। मेन बजार, ब्रेन चोक है, कोप्चे लाइन, यस्तै यस्तै छ है ठाउँ ताप्लेजुङ बजारको। भत्किन आँटेको ठाउँमै अझै मान्छे बस्नु भएको रहेछ यो ठाउँमा। सब सेन्टिमेन्ट पार्दैछ। कस्तो खाकर आयो, कस्तो ठुलो मालगाडी आयो यार, धुलो उड्यो। हेलो हेलो गुरु, चढ्दै हुनुहुन्छ उहाँ। आमा गुरु माथि चढ्नुभयो सामान झार्नको लागि। धुलो उडाएर म खतम पारेँ, आँखाभित्रै पस्यो। खतम बनाएँ पार्यो भन्दा नि है, खतम बनाएँ खतम। साथीहरू बोलाउँदैछन्। यो चाहिँ तमर हस्पिटल भन्ने चिनिने माथिल्लो न्यु रोडमा तमर हस्पिटल है, ताप्लेजुङ बजारमा। सरकारी हस्पिटल चाहिँ निकै टाढै जानुपर्छ। डनहरू टन्नै आउनुभएछ। कहाँ हो हिँडाइ? हँ, बोल्दैन यार भाइहरू, कता हो कहाँ जाने भाइ भनेको बोलेन यार, लजायो के। भ्लग बनाउन प्रायः मान्छेहरू बोल्दैनन् होइन। यहाँ चाहिँ एकदम जडीबुटी चोक। कहाँ हिँड्नु भएको हो गुरु? मन्दिर हिँडेको आएको चाहिँ फर्केर? ए मन्दिर गएर आउनु भएको छ हाम्रो गुरु पनि। गाडीले हान्दा यार ओभर डर लाग्छ क्रस गर्ने बेला। एकदम रमाइलो छ है, तराई जस्तै।
दोबाटोबाट छुट्ने बित्तिकै तोकमे डाँडातर्फ जाँदैछु। अहिले म ताप्लेजुङ फुङलिङ नगरपालिकाभित्रको तोकमे डाँडामा आइपुगेको छु। हालसम्म बस स्ट्यान्ड तोकमे डाँडामै पाइन्छ। Thank you so much video हेरेर सपोर्ट गर्नुभएकोमा। म जस्तै सबैजना बेरोजगारी हुनुहुँदो रहेछ, भिडियो हेरेर सपोर्ट गरिदिनु भयो। नयाँ नयाँ ठाउँको भिडियो आउन नै बाँकी छ। Thank you so much.